के सोचेर घरबाट हिँडेको थिएँ तर के भयो यो किन भन्दैछु अघि भिडियोमा हेर्नुहोला। Welcome back to my channel after long time. र धेरै भयो मैले लङ भिडियो बनाएको थिएन र आज यसो र भ्लग बानी बनाउँ भनेर म जान लागिरहेको छु अहिले पिपलनेटातर्फ, किनभने आज कृष्ण जन्माष्टमी, त्यसको सबैले शुभकामना पहिलो त। र कृष्ण जन्माष्टमीको आज विशेष दिन पारेर यहाँ तीज गीत प्रतियोगिता चलिरहेको छ रे तल सिटानी र भूमिका थान पारी। र पिपलनेटा हुन्छ कि नै आज त्यति थाहा छैन, तर भयो भने ठिकै छ, यदि भएन भने हेरौँला। अघि नै हिँड्न लागेको पानी पर्यो र अहिले नि खासै त्यस्तो बादल लागेर घाम रोकिरहेको छ, तर पानी भने परिरहेको छैन। अहिले बजिरहेको छ अहिले कति 2:25। 2-3 दिनै भइसक्यो होला मैले भिडियो अपलोड गरिरहेको छैन, किनभने क्लिपहरू त छन् तर मैले एडिट गरेको छैन। र आज हेरौँ के कस्तो हुन्छ माहौल, त्यस अनुसार आज भिडियो बनाउने नबनाउने तय हुन्छ। पहिला पुगिहालौँ। र यहाँ कोही कतै पनि मादल बजेको अहिले सुनिरहेको छैन, पहिला त बजिरहेको थियो तर अहिले नै। यता बाटो पुरै हिलै हिलो भएको छ। पिपलनेटा पुरा सुनसान थियो, केही पनि रहेनछ र विष्णु सर कहाँ बसे। नमस्ते।
नमस्ते भाइ।
हे गर्मी। पिपलनेटा बजार आज शनिबार भए पनि खुला रहेछ, किनभने तीज आउँदैछ त्यसकारण। र क्यामेराबाट केही सरले त केही मैले दृश्यहरू क्याप्चर गर्यौँ, तर फोनबाट गरेको भिडियो फाइल ड्यामेज भएछ, तर केही छैन। र जे जस्ता भए पनि रेशम भाइले क्याप्चर गरेका फोटाहरू निहाल्नुहोस् र साथै अब एडिट गरिसकेका फोटाहरू। एडिटिङ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। ओरिजिनल फोटो देखाउने होइन कि डर लाग्दछन्। र ती फोटाहरू सरले फोनमा पठाइदिनु भयो। यो फोटो मेरो अस्ति प्रिन्ट गर्दा बिग्रिएको। सरलाई पनि अम्लाचौरतिर जान हतार थियो, त्यसकारणले म निक्लिएँ घरतर्फ। 6:30 भयो, म घरतिर जान लागेको छु। अँधेरो भइसकेको छ, त्यति अँधेरो पनि भएन। र the main point, Teej गीत प्रतियोगिता देखाउन लैजान्छु भनेर यो यत्तिकै फर्क्यो भनेर नभन्नु होला, किनभने म एक्लै जान मलाई झ्याउ लाग्यो। म एक्लै गइनँ तीज गीत प्रतियोगिता हेर्नको लागि। र म अब फर्केँ घरतर्फ। त्यस्तो केही खास भएन आज, त्यसको लागि म माफी चाहन्छु। र जे जस्तो भयो यतिखेरसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र फोन पानीमा भिजिरहेको छ, त्यस कारणले मैले राख्न चाहेँ। र तीज गीत प्रतियोगिता खिच्छु भनेको थिएँ तर म गइनँ, त्यसको लागि माफी चाहन्छु। र आजको लागि यति नै। जय अर्घाखाँची, जय नेपाल।